कान्छी यस कथाकी मुख्य पात्र हुन्। उनले उठाउने हरेक विषयवस्तुहरूले एउटा समाजको प्रतिनिधित्व गर्छ। समाजमा घट्ने यथार्थ घटनालाई चाहिँ टपक्क टिपेर उनले आफ्नो कथामा समेट्छिन् र त्यो कथालाई यसरी प्रस्तुत गर्छिन् कि हामी त्यो कथामा हराउँछौँ के, त्यो कथालाई आफ्नै कथा हो कि जस्तो लाग्छ। र 232 भाग कान्छी सिरियलको 232 भाग हेरिरहँदा म कता कता त्यो कथामा हराएँ हैन। मैले त्यहाँ सबभन्दा बढी फोकस गरेको कुरा चाहिँ लडिरहेकी कान्छीसँग त्यो बच्चाले एउटा सानो नानी हातमा उचालेर मम्मी उठ्नुहोस् न, नानी रोइरहेकी छिन्, बहिनी रोइरहेकी छिन्, दुधु खान्छु भन्छन् भनेर त्यो जुन खालको रिक्वेस्ट गरिरहेकी छिन् त्यसले एकदमै मन दुख्यो हैन। हुन पनि एउटा सन्तान साना साना सानातिना सन्तानहरूले आफ्नो बुवाको मृत्यु, आमाको मृत्युलाई त्यति ध्यान दिन्नन् के, आफूसँग को छ त त्यसको मायालाई चाहिँ मात्रै फोकस गर्छन्। र कान्छीको श्रीमानको मृत्यु भइसकेको छ, अझ भनौँ ती नानीहरूको बुवाको मृत्यु भइसकेको छ। बुवाको मृत्युभन्दा पनि आमा किन सुतिरहेको छ, आमा किन ढलिरहेको छ, सानी नानीलाई किन दुध खुवाउँदैन हैन, हामीलाई किन माया गर्दैन, हो त्यो कुरामा चाहिँ ती नानीहरूको मन हैन गइरहेको छ के। यो देख्दाखेरि यस्तो लाग्छ हैन, यो भगवानले पनि एउटै मान्छेलाई किन यति धेरै पीडा दिन्छ जस्तो लाग्छ के। र कान्छीले जुन विषय उठाएकी छिन् 232औं भागमा, त्यो हाम्रो समाजको यथार्थ घटना हो के। परदेशीको बुवा हैन बाकसमा जब फर्किन्छ, एउटा सानो नानीलाई चाहिँ काखमा राखेर हिँड्ने ती आमाको जीवनमा कस्तो वज्रपात पर्छ होला, त्यो आमाको मनमा के बित्छ होला हैन। एउटा घरको मेरुदण्डै ढलेपछि हैन, जुन एउटा आधार ढलेपछि त्यो आमाको मनमा के पर्छ हैन, त्यो कान्छीमाथि परिरहेको छ। र कान्छीका जुन दुईवटा सन्तान छन् ती सन्तानहरूले त बस आमाको माया खोजिरहेको छन् के। बाबाको मृत्युले तिनलाई त्यति प्रभाव पारेको छैन, मतलब थाहा छैन तिनीहरूलाई कि अलिक ठुलो भएर चाहिँ थाहा जसलाई पनि हुन्छ हैन, के कारणले मृत्यु भएको थियो, कस्तो दुःख पाइयो भनेर त्यो पछि सोच्नु छुट्टै कुरो हो। तर तत्कालको लागि के हो भने ती साना नानीहरूलाई चाहिँ थाहै छैन बुवाको मृत्युको बारेमा। उनीहरूलाई त्यति बेला तत्कालको लागि त त्यो ढलिरहेकी आमाको माया चाहिएको छ, अचेत अवस्थामा भएकी कान्छीको स्नेह चाहिएको छ। त्यो स्नेह दिन पनि सकिरहेकी छैनन् कान्छीले। आफ्नो जीवनसाथी गुमाउनुको पीडा के हुन्छ कान्छीलाई मात्र थाहा छ। समाजमा कुरा काट्ने कुरौटेहरू त्यही कान्छीकै भाउजू पर्नेले अब कान्छी मेरो नन्द चाहिँ विधवा भइन्, लोग्ने मर्यो, यिनको लागि एउटा पोइ खोजिदिन पर्यो भनेर त्यहाँ कस्तो उधुम गरिरहेकी छ हैन। सासूले एक झापड गालामा हान्छ, मैले त लुछेर त्यहाँ फनी नचाएर आँगनमै फाल्नुपर्ने कि त्यसलाई। धन्न त्यो कान्छीको दाईले पनि बहिनीलाई यति धेरै माया गर्छ र मात्रै हो। कतिपय यस्ता दाईहरू पनि हुन्छन् जसले चाहिँ आफ्नो बुढीको कुरा सुनेर ती बहिनीहरूलाई, ती दिदीहरूलाई चाहिँ त्यस्तो अवस्थामा भएको दिदी बहिनीहरूलाई आफ्नो स्वास्नीले जे भन्छ त्यही मान्छन् कि। तर यो कान्छीको भाग 232 हेरिरहँदा त्यो सिरियलमा कान्छीको दाईले जुन खालको आफ्नो कर्तव्य निभाएको छ, आफ्नो बहिनीप्रति गर्नुपर्ने कर्तव्य निभाएको छ, त्यो देख्दा त्यो दाईलाई मैले सल्युट गर्न मन लागिरहेको छ। तर त्यो दाईको बुढी छ नि, त्यो कान्छीको भाउजू, त्यसलाई देख्दा गालामा हानम हानम जस्तो भएको छ। हो, मलाई बुझ्छु, मैले बुझ्छु यो अभिनय हो, यो एउटा सिरियल हो, तर कान्छीले जुन विषय उठाउँछिन् हैन, त्यो समाजमा घट्ने यथार्थ घटना हो। हामी देख्न सक्छौँ दुःख पाएका, माइतमा दुःख पाएका हैन, त्यो नन्दहरूलाई भाउजूले गर्ने व्यवहार हैन, भाउजूको कारणले हैन विधवा भएकी नन्दहरूले पाएको दुःख हाम्रो समाजमा प्रशस्तै छन्। म बिन्ती गर्छु तपाईहरूको समाजमा पनि त्यस्ता कतिपय नन्दहरू होलान् जसका घरमा सासू ससुरा मात्रै छन्, श्रीमान छैन। त्यस्ता नन्दहरूलाई, त्यस्ता बहिनीहरूलाई, त्यस्ता दिदीहरूलाई कहिल्यै पनि हेला नगर्नुहोस्। उनीहरूको सहारा भनेको माइती बाहेक अरू कोही पनि हुन सक्दैन।
सासू ससुरा भनेका त बुढा हुनसम्म मात्रै हो, बुढाको कमाइ हुनसम्म मात्रै हो। जब बुढो छैन, बुढाको कमाइ छैन, सासू ससुरा पनि आफ्नो हुन्नन्। तर त्यस्ता बिचल्ली परेका बुहारीहरू, त्यस्ता बिचल्ली परेका चाहिँ त्यो भनौँ न, सरी बुहारी भन्न आयो, बहिनीहरू, नन्दहरूलाई माइतीको जरुरत हुन्छ। यो कान्छीलाई पनि माइतीको ठुलो सहारा चाहिएको छ, जति सहारा आमाले दिएकी छिन् हैन, अनि त्यो के अरे दाइले दिइरहेको छ, हो त्यो सहारा भाउजूले पनि दिनुपर्ने हो। भाउजू पनि कुनै घरकी चेली हुन्, कसैकी बहिनी हुन् हैन, उनलाई पनि भोलि बिहान त्यो वज्रपात आइपर्न सक्छ। त्यो बेलामा के गर्ने? हामीले भविष्य देखेको छैनौँ। हामीले वर्तमानमा हामी खुसी छौँ भन्दैमा भविष्यमा पनि खुसी हुन्छौँ भन्ने होइन। हामी वर्तमानमा खुसी छौँ भने भविष्यमा दुखी हुन सक्छौँ। यदि वर्तमानमा दुखी छौँ भने भविष्यमा पनि खुसी हुन सक्छौँ। कान्छीले आज यति पीडा पाइरहेकी छ, यति वज्रपात परिरहेको छ, के थाहा भोलि भविष्यमा ऊ खुसी हुन सक्छ। श्रीमानको मृत्युको खबर त सुनिएको हो, श्रीमान नमरेको पनि हुन सक्छ। म त भन्छु भगवान यो सिरियलमा कान्छीको श्रीमान जिउँदो भएर फर्कियोस् हैन, र कान्छीलाई हटली माया, एकदमै मनैदेखि माया गर्ने श्रीमानको चाहिँ मृत्यु भएको खबर यो एपिसोडमा आएको छ। तर आगामी आउने एपिसोडमा कान्छीको चाहिँ श्रीमान हैन केही कारणवश हराएको होस् के हैन, एउटा कथाले मागेपछि त जस्तो पनि मिलाउन सकिन्छ नि। कथाले मागेको अनुसार कान्छीको श्रीमान कुनै कारणवश त्यस्तो बन्धनमा बाँधेर, बन्धनमा परेर चाहिँ सम्पर्कविहीन भएको होस् र त्यो हेला गर्ने भाउजू छ जुन, त्यसलाई चाहिँ झापट हान्न मन लाग्छ मलाई हैन, बल्ल खान्छ क्या तिनीहरूले, म त्यो भन्छु। त्यही हो है, मलाई चाहिँ लागेको कुरा मैले व्यक्त गरेँ। तपाईँले पनि हेर्नुभयो होला कान्छी सिरियलको भाग 232, हेर्नुभएको छैन भने हेर्नुहोला है। हस्, यतिन्जेल भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालको भिडियो लिएर म फेरि पनि उपस्थित हुनेछु। अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकैको बेल आइकनमा अल नोटिफिकेसन अन गर्न पनि नबिर्सनुहोला, ताकि मैले यस्तै खालको भिडियो अपलोड गर्न बित्तिकै पहिलो नोटिफिकेसन तपाईँको मोबाइलमा आउनेछ। यति भन्दै म चाहिँ भर्खर भर्खर युट्युबमा चाहिँ यात्रा गर्दैछु हैन। तपाईँहरूको माया ममता, तपाईँहरूको साथ सपोर्टले यहाँसम्म आएको छु। आशा छ तपाईँहरूको साथ सपोर्ट अझै पनि पाइराख्नेछु है। भर्खर बाबी सर्दै गरेको एउटा बच्चा हो म युट्युबको लागि। तपाईँहरूले बुझिदिनु हुनेछ, माया गरिदिनु हुनेछ, साथ दिनुहोला। आगामी दिनमा पनि यस्तै खालको भिडियो लिएर तपाईँहरूमाझ उपस्थित हुने बाचा व्यक्त गर्दै अहिलेलाई यो भिडियोबाट बिदा हुन्छु। नमस्ते।